हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी माइक्रो इकोनोमिक्स फर बिजनेसको unit 4 analysis of consumer behavior पढ्न गइरहेको छौँ है। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले अति नै इम्पोर्टेन्ट छ। अलिकति लेन्दी जस्तो लाग्ला तर त्यस्तो लामो खालको छैन यहाँ चाहिँ है। अनि केही थ्योरीहरू छ यसमा, केही एनालाइसिसहरू छ। यो अति नै एक्जाम पोइन्ट अफ भ्यूले अति नै इम्पोर्टेन्ट छ। अनि पछाडिको च्याप्टरहरू तपाईँहरूलाई पढ्न पनि बुझ्न पनि यो च्याप्टरबाट अति नै सजिलो हुन्छ है त। यसमा चाहिँ बेसिक कुराहरू छ, एकदमै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है। अनि सकभर हामी चाहिँ एक्जामभन्दा अगाडि नै सबै हामी कभर गर्नेछौँ, टपिकहरू च्याप्टरहरू सबै कभर गर्नेछौँ है। अब मैले चाहिँ कसरी पढाइरहेको छु भन्दाखेरि चाहिँ तपाईँको जस्तै अब कम्प्लिटली एउटा एउटा च्याप्टरमा हुनुपर्ने कम्प्लिटली कुराहरू एज अ नोट, तपाईँलाई नोट बनाउनै नपरोस् त्यो हिसाबले मैले पढाइरहेको छु। एक्जाम पोइन्ट अफ भ्यूले पनि पढाइरहेको छु है। तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई आश छ है त। अनि अब चाहिँ हामी युनिट 4 पढ्दैछौँ है। अनि यसमा केही टपिकहरू छ, हामीले पढ्नुपर्ने केही टपिकहरू छ, केही बुझ्नुपर्ने छ। यहाँभित्रको कुराहरू चाहिँ सजिलो छ है त। अलिकति धेरै टपिक जस्तो लाग्ला तर धेरै रिलेटेड कुराहरू छ, त्यही भएर धेरै फोकस दिनै पर्दैन। यो मजाले सुनेर मजाले बुझ्यो अनि एक दुईचोटि आफूले प्र्याक्टिस गरेर पढ्यो भने मजाले आउँछ है त। अनि यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ पढ्नुपर्ने कुराहरू युटिलिटी भनेको के हो, यसको कन्सेप्टको बारेमा हामी पढ्छौँ है। त्यही गरी अनि यसको एप्रोचेसहरू के कस्तो छ, हामीले सुनिरहेको कुरा हो कार्डिनल र अर्डिनल भन्ने कुराहरू है। अनि यहाँभित्र पढ्ने कन्सेप्टमा चाहिँ हामीले टोटल युटिलिटी र मार्जिनल युटिलिटी भन्ने कुराहरू पढ्छौँ। त्यसै गरी हामीले कन्ज्युमर इक्विलिब्रियम अन्डर, अब कन्ज्युमरको equilibrium under cardinal and ordinal approaches भन्ने पढ्छौँ, लिमिटेसन पढ्छौँ यिनीहरूको। अनि इन्डिफरेन्स कर्भ एनालाइसिस भन्ने चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले यसको टेबल होस् या ग्राफ होस्, यसको थ्योरी होस्, इम्पोर्टेन्ट छ है। यो पनि हामी मजाले हेर्छौँ। The marginal rate of substitution यो पनि हेर्छौँ। Budget line, price income and effect, substitutionary effect, difference and similarities between cardinal and ordinal analysis यो पनि हामी हेर्छौँ है। अनि superiority of ordinal utility analysis भन्नाले चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले हामी हेर्छौँ। मेनली चाहिँ के छ यसमा लास्टको दुई तिनवटाको दुईवटा कुरा चाहिँ हामी एक्जाम पोइन्ट अफ भ्यूले हो। अनि यो चाहिँ किन चाहिँ अब अर्डिनल युटिलिटीलाई चाहिँ अलिकति राम्रो मान्ने, सुपेरियर मान्ने भन्ने कुराहरू आउँछ क्या। यो कार्डिनलभन्दा अर्डिनल किन राम्रो, किन यसो चाहिँ अलिकति सुपेरियर हुन्छ भन्ने कुरा हो। यो लास्ट क्वेसनले यस्तो भन्छ। अनि हामी चाहिँ अब यसमा चाहिँ मेन इम्पोर्टेन्ट तपाईँहरूले एक्जाम पोइन्ट अफ भ्यूले पढ्नुपर्ने कुरा भनेको चाहिँ कार्डिनल र अर्डिनल एप्रोचको 2 मार्क्समा या त 5 मार्क्समा या त 10 मार्क्समा तपाईँहरूलाई सोधिरहेको कुरा हो। यो मजाले हेर्नुहोस् होला एकचोटि है। अनि इन्डिफरेन्स कर्भको बारेमा हेर्नुहोस् होला। अनि मार्जिनल रेट अफ सब्सटिट्युसन यो पनि चाहिन्छ। अनि बजेट लाइनको इक्वेसन चाहिन्छ न्युमेरिकल गर्नलाई है। त्यही भएर अनि हामीलाई income, price and income effect भनेर तपाईँलाई यो 15 मार्क्समा मजाले दिइरहेको क्वेसन हो, यो पनि हामी मजाले हेर्छौँ है। अनि यो कुराहरू चाहिँ हामी मजाले डिटेलमा गएर पढ्छौँ। अब मैले चाहिँ कसरी पढाउँछु मेनली भन्दाखेरि चाहिँ मैले अगाडि पनि भनिसकेँ, डिटेलली सबै कुराहरू टपिकहरूभित्रको तपाईँलाई एक्जाम पोइन्ट अफ भ्यूले हेल्प हुने गरी नोट हिसाबले, नोटै बनाउनु नपरोस् हिसाबले चाहिँ मैले पढाइरहेको हुन्छु है। के कस्तो लाग्छ यसो कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। अब चाहिँ हामी जान्छौँ युटिलिटी। अब जेनरली अब युटिलिटी, अब नर्मल भाषामा युटिलिटी भन्नाले के हो त है? Utility refers to the power of commodity to satisfy human want. यो चाहिँ एउटा पावर हो, यो चाहिँ एउटा कुनै पनि वस्तुको पावर हो जसले चाहिँ एउटा मान्छेलाई चाहिँ उसको सेटिस्फ्याक्सन पुरा गर्न मद्दत गर्छ क्या। जस्तै यसलाई अर्को भाषामा के पनि भन्नु मिल्छ भन्दाखेरि चाहिँ it is the satisfaction or benefit that a consumer derive from a consuming a goods or services. यदि मान्छेले कुनै पनि सर्भिस या कुनै पनि सामानहरू प्रयोग गर्छ, उपभोग गर्छ भने त्योबाट उसलाई सेटिस्फ्याक्सन त मिल्छ नि त है। जस्तै मैले पानी खाएँ अरे, एक ग्लास पानी खाएँ अरे, त्योबाट मलाई के सेटिस्फ्याक्सन त मिल्यो नि त, मेरो थर्स्टी त मेट्यो नि त, त्यसले तिर्खा त मेट्यो नि त हो। त्यो नै के एउटा युटिलिटी भन्छ त्यसलाई चाहिँ है। अनि एक्जाम्पल रूपमा लिन सक्छौँ, a bottle of water is high utility for a thirsty person है। अब same bottle may have a less utility for a person who is not thirsty. भनेपछि अब के हुन्छ भन्दाखेरि चाहिँ कोही तिर्खा लागेको मान्छे छ, एकदमै तिर्खा लागेको मान्छे छ, उसलाई मैले एक ग्लास पानी लगाएर दिएँ, एक बोतल पानी लगाएर दिएँ भने उसको तिर्खा मेट्छ, त्यो चाहिँ उसको लागि हाई युटिलिटी हो। यदि मैले तिर्खै नलागेको मान्छेलाई लगाएर जबरजस्ती पानी खुवाएँ भने त्यो उसको लागि चाहिँ लेस युटिलिटी हो है। अब यसको के एप्रोचेसहरू छ, केही एनालाइसिसहरू छ, युटिलिटीभित्र पर्ने केही एनालाइसिस भने पनि हुन्छ, एप्रोचेस भने पनि हुन्छ। के कस्ता खालका हुन्छन् त भन्दाखेरि चाहिँ एउटा हुन्छ कार्डिनल युटिलिटी एप्रोच, अर्को हुन्छ अर्डिनल युटिलिटी एप्रोच। यो दुइटाको बारेमा हामी डिटेलली पढ्नै पर्ने हुन्छ, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है त। अब हामी जाउँ कार्डिनल युटिलिटी एप्रोच। अब कार्डिनल युटिलिटी एप्रोच भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ it assumes that utility भन्नाले सेटिस्फ्याक्सन हो नि त युटिलिटी भनेको त। अब युटिलिटीलाई अर्को भाषामा हामीले सेटिस्फ्याक्सन पनि भन्न मिल्छ है त। It can be measured numerically in units called utils है। युटिल्सबाट यसलाई चाहिँ मेजर गर्न मिल्छ। Consumer are assumed to compare the amount of satisfaction obtained from different goods and allocate their income to maximize their total utility. भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब कार्डिनल युटिलिटी एप्रोच भनेर सिम्पल भाषामा के बुझ्नु भन्दाखेरि चाहिँ यसलाई चाहिँ के भन्छ, यो एप्रोचमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जे पनि सेटिस्फ्याक्सन छ, जे पनि तपाईँको युटिलिटी छ, त्यसलाई चाहिँ मेजर गर्न मिल्छ, न्युमेरिकल्ली त्यसलाई चाहिँ मेजर गर्न मिल्छ भनेको छ है त। अब कसैलाई पानी खायो अरे, कसैलाई पानी खायो अरे, उसलाई एकदम तिर्खा लागेको छ, उसलाई पानी खायो अरे, उसको सेटिस्फ्याक्सन, उसले सेटिस्फ्याक्सन कतिको पायो त, उसको तिर्खा कतिको मेट्यो त भनेपछि त्यसलाई पनि हामी मेजर गर्न मिल्छ भनेर छ क्या।
अनि यसको मेजर गर्ने युनिट चाहिँ के हो भन्दा युटिल्स हो है। यसरी चाहिँ हामी मेजर गर्न मिल्छ। अनि यसको केही एजम्सनहरू छ। एफएस जुन पनि टपिकमा चाहिँ हामीले केही एजम्सनहरू पढ्नुपर्छ भन्न खोजेको चाहिँ, जस्तै योसम्म चाहिँ सीमित छ है, यो चाहिँ उता जाँदैन है, यो कुरा चाहिँ हुनैपर्छ है, अनि बल्ल यसले काम गर्छ है भनेर हामीले अगाडि ल अफ डिमान्डमा पनि ल अफ सप्लाईमा पनि पढिरहेको नि त। यहाँदेखि उता जान मिल्दैन है, यो चाहिँ हेर्नै पर्छ, त्यहाँभित्र मात्रै यसले काम गर्छ भन्ने खोजेको है एजम्सन भनेको। जस्तै एउटा छ युटिलिटी is measurable भनेको मैले भनिहालेँ तपाईँलाई, सेटिस्फ्याक्सन भन्ने कुराहरू चाहिँ मेजर गर्न मिल्छ। Marginal utility of money remain constant. अब मार्जिनल युटिलिटी भनेको के हो हामी पढ्दै जान्छौँ, यसलाई चाहिँ यतिकै टपिक मात्रै बुझ्नु होला है त। Marginal utility of money remain constant है भनेको चाहिँ पैसा चाहिँ कन्सट्यान्ट हुन्छ भनेको सबैमा प्राइस चाहिँ एउटा कन्सट्यान्ट हुने भयो भनेको बुझ्नु भने। अनि कन्ज्युमर is rational भनेको चाहिँ कन्ज्युमर चाहिँ अलिकति सोच विचार पुऱ्याएर अलिक विवेकशील हुन्छ, उसले चाहिँ दिमाग लाएर आफ्नो केही कुरा पर्चेज या कुनै कुराहरू उपभोग गरिरहेको हुन्छ भन्न खोजेको चाहिँ ऱ्यासनल भनेको चाहिँ सोच अलिक दिमाग लाएर काम गर्छ भन्न खोजेको कन्ज्युमरहरूले है। Consumer aims to maximize satisfaction. जहिले पनि मान्छेलाई के हुन्छ, जहिले पनि कस्टमर या कन्ज्युमरहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आफ्नो सेटिस्फ्याक्सन चाहिँ म्याक्सिमाइज गर्ने उनीहरूको इच्छा हुन्छ। उनीहरूलाई केही कुरा खान्छन् भने त्योबाट चाहिँ उनीहरूलाई म्याक्सिमम् सेटिस्फ्याक्सन मिलोस् भन्ने हुन्छ क्या। अनि इन्डिपेन्डेन्ट युटिलिटी अफ कमोडिटिज है, इन्डिपेन्डेन्ट युटिलिटिज अफ कमोडिटिज भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब युटिलिटिजहरू यो जस्तै अब यो केही अब जस्तै युटिलिटीको कमोडिटीहरू हुन्छ नि, जस्तै कुनै पनि सामानको सेटिस्फ्याक्सन हुन्छ त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, त्यो कोहीसँग पनि डिपेन्डेन्ट हुँदैन। जस्तै भन्न खोजेको चाहिँ कुनै पनि एउटा सामानमा सेटिस्फ्याक्सन भन्ने कुरा हुन्छ है, त्यो सेटिस्फ्याक्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि कुरामा डिपेन्डेन्ट हुँदैन भन्न खोजेको। अब हामी यसको केही यसको यहाँभित्र अब हामीले कार्डिनलभित्र पनि केही कुराहरू पढ्छौँ। एउटा कार्डिनल भन्ने एउटा एप्रोचेस हो है, यसलाई अब मेजर गर्न मिल्छ भने कसरी मेजर गर्न मिल्छ त, के कुराहरू लाएर मेजर गर्न मिल्छ त भन्ने कुरा चाहिँ अब हामी यसको की कन्सेप्टबाट थाहा पाउँछौँ है त। अब यसको की कन्सेप्टमा के के छ भन्दाखेरि एउटा हुन्छ टोटल युटिलिटी है। टोटल युटिलिटी जसलाई हामी टियु पनि भन्छौँ, त्यसलाई चाहिँ टोटल युटिलिटी भन्ने के हो भन्दाखेरि चाहिँ total utility is the total satisfaction or benefit a consumer receive from consuming a given quantities of a commodity भनेको टोटल सेटिस्फ्याक्सन। यो टोटल युटिलिटी भनेको के हो भन्दाखेरि चाहिँ एउटा मान्छेले सबै जोड्दाखेरि कति सेटिस्फ्याक्सन मिल्छ त, उसले अब कति सेटिस्फ्याक्सन पायो त, उसको टोटल सेटिस्फ्याक्सन सबै सेटिस्फ्याक्सन उसले कति पायो त एउटा कुनै पनि कमोडिटीबाट भन्नाले चाहिँ टोटल युटिलिटी हो है। अब यो पछि अब न्युमेरिकल आउँदै जाँदाखेरि तपाईँले बुझ्नुहुन्छ। अब मार्जिनल युटिलिटी भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ अब मार्जिनल भनेको त हामीले अगाडिदेखि पढ्दै गएको एडिसनल युनिट एडिसनल युनिट भनेर पढ्दै गएको, यहाँ पनि त्यही कुरा है। अब मार्जिनल युटिलिटी भन्नाले चाहिँ it is the additional satisfaction obtained from consuming one extra unit of commodity भनेपछि मैले एक ग्लास पानी खाएँ अरे, मलाई सेटिस्फ्याक्सन आयो अरे, फेरि मैले एक्स्ट्रा अर्को एक ग्लास पानी खाएँ भने है त्यो एडिसनल सेटिस्फ्याक्सन कति हुन्छ त भन्न खोजेको क्या। एक्स्ट्रा युनिट मैले केही लिँदाखेरि त्यसको एक्स्ट्रा सेटिस्फ्याक्सन कति हुन्छ भन्न खोजेको। अनि यसको के फर्मुलाहरू रहेको छ, जस्तै मार्जिनल युटिलिटी भन्नाले चाहिँ change in total utility by change in quantity है, क्वान्टिटी कन्ज्युम। अब यसको हामी रिलेसन हेर्छौँ अनि बुझ्छौँ मजाले है त। अब relationship between total utility and marginal utility भनेर चाहिँ हामीले यसको रिलेसन मजाले हेरौँ भने मजाले पछिसम्म बुझिन्छ है त। जस्तै अब यो हामीले कन्ज्युम युनिट कन्ज्युममा 1 2 3 4 5 6 7 है त, युनिट कन्ज्युम भनेपछि युनिट कन्ज्युम चाहिँ मैले 1देखि 7सम्म बनाएको छु। त्यसै गरी टोटल युटिलिटी एउटा कन्ज्युम गर्दाखेरि त्यसको टोटल युटिलिटी कति हुन्छ त, टोटल सेटिस्फ्याक्सन कति पाउँछ त भन्दा 10 पाउने रहेछ है। एउटा वस्तु कन्ज्युम गर्दाखेरि 10 सेटिस्फ्याक्सन पाउने रहेछ भनेपछि मैले दुईवटा वस्तु कन्ज्युम गरेँ भने त्यसले 18 सेटिस्फ्याक्सन पाउने रहेछ। त्यसै गरी मैले तिनवटा वस्तु तिनवटा केही कमोडिटी या तिनवटा केही आइटम कन्ज्युम गरेँ भने मलाई 24 सेटिस्फ्याक्सन मिल्ने रहेछ। अब यसको रेट पनि हेरौँ कसरी बढ्दै गएको छ, 10बाट 18 भयो, अलिक कम भयो। हेर्नु चाहिँ इन्क्रिजिङ बट डिक्रिजिङ अर्डर भन्ने तपाईँले सुन्नुभएको होला नि त, हो यो कन्सेप्ट चाहिँ यहाँ लाग्छ है त। अब बढ्दो क्रम इन्क्रिजिङ बढ्दो क्रममा घट्दो भनेको बढ्दो क्रममा घट्दो भनेको के हो भन्दाखेरि चाहिँ इन्क्रिजिङ इन डिक्रिजिङ अर्डर भन्नाले कस्तो हुन्छ भन्दाखेरि चाहिँ बढ्नु त बढिरहेछ तर जतिले बढ्नुपर्ने हो त्यतिले बढेको छैन, त्योभन्दा थोरै थोरै बढिरहेछ, त्यसलाई चाहिँ इन्क्रिजिङ इन डिक्रिजिङ अर्डर भन्छ। जस्तै 10देखि 20 हुनुपर्ने हो नि त दुइटा खाएपछि त, मैले एउटा स्याउ खाएँ भने मलाई 10 सेटिस्फ्याक्सन मिल्यो भने मैले दुइटा स्याउ खाँदा त मलाई 20 मिल्नुपर्ने हो। तर के हुन्छ मान्छेलाई त्यो टेस्ट अलिक नमिठो लाग्न थाल्छ दुइटा खान थालेपछि, अलिकति उसको पेट पनि भरे जस्तो हुन्छ है, त्यस्तो हुन्छ नि त। त्यस्तो कुराहरूले चाहिँ अलिक असर पारिरहेको हुन्छ। त्यही एउटा खाँदाखेरि उसको सेटिस्फ्याक्सन 10 भयो, दुइटा खाने बित्तिकै उसको सेटिस्फ्याक्सन चाहिँ 20 हुनुपर्ने, तर यहाँ चाहिँ 18 हुन्छ है त, अलिक घट्दै जान्छ क्या, बढ्दै बढिरहेको छ। 10देखि उसको 10 18 20 गएन तर 18 गयो भने चाहिँ बढ्दो तर घट्दो क्रममा। त्यसपछि तिनवटा खाँदा 24 भयो, अझै घट्यो। त्यसपछि चारवटा खाँदा 28 भयो, अझै घटेको छ यहाँ हेर्नु है। त्यसपछि पाँचौँ खाँदाखेरि के हो 30 भयो, थोरैले मात्रै बढ्यो यहाँ चाहिँ। अनि छवटा खाने बित्तिकै फेरि 30 भयो क्या, त्यति नै सेटिस्फ्याक्सन आयो छवटा खाँदाखेरि।
तर 7वटा खाने बित्तिकै के हुन्छ, उसको अब सेटिस्फ्याक्सन घट्दै जान्छ, ऊ अगाइसक्यो, अब उसलाई अगाइसक्यो, उसलाई पुग्यो, ऊ अब धेरै उसलाई घर उसको सेटिस्फ्याक्सन, उसको इच्छा अलिकति घट्दै घट्दै जान्छ। भनेपछि सुरुमा के छ, इन्क्रिजिङ बट डिक्रिजिङ अर्डर, अनि 5 र 6मा कन्सट्यान्ट भयो, 7मा चाहिँ डिक्रिजिङ अर्डर भयो। यसको ग्राफ पनि कस्तो हुन्छ भन्दाखेरि सिँया माथि जान्छ, कन्सट्यान्ट हुन्छ, फेरि लुइँ तल झर्छ है। यो ग्राफ पनि म तपाईँलाई मजाले बुझाएर सिकाउँछु। अब मार्जिनल युटिलिटी भन्ने कुरा हेरौँ है त। मार्जिनल युटिलिटी अब यो मजाले बुझौँ है त। अब 10देखि 18सम्म पुगेको छ है, 10देखि 18सम्म पुग्दाखेरि के हुन्छ भन्दाखेरि कतिले बढ्यो त सेटिस्फ्याक्सन 10देखि 18सम्म पुग्दा? सुरुमा त उसको मार्जिनल युटिलिटी 10 हुन्छ जहिले पनि फर्स्टमा है, फर्स्टमा उसको 10 भयो। सेकेन्ड स्टेपमा के हुन्छ भन्दाखेरि 10देखि 18सम्म बढ्दाखेरि कतिले बढ्यो त, 8ले बढ्यो है, 8ले बढ्यो। अब हामी फर्मुला हेऱ्यौँ एकचोटि। यो कुरा चाहिँ यो कन्सेप्ट चाहिँ एकदम क्लियर होस् है तपाईँहरूलाई, पछि गएर कन्फ्युजन नहोस्। के छ भन्दाखेरि change in total utility by change in quantity consume है त। अब यो कुरा यहाँ हेरौँ है त। अब यहाँ त यो क्वान्टिटी कन्ज्युमको कुरै गरेको छैन त सर भन्ला फेरि है। यो भनेको 8:1 रेसियो। अब यहाँ पनि हेर्छौँ नि त हामी, रेसियो त यहाँ पनि हेर्छौँ, यहाँ पनि हेर्छौँ है त। सुरुमा चाहिँ 10देखि 18सम्म बढ्दाखेरि 8को चेन्जेस आयो, 8को चेन्जेस आयो। फेरि 18देखि 24सम्म बढ्दाखेरि 6को चेन्जेस आयो। अब 10देखि उसले दुईवटा 10देखि 18 बढ्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ उसको 8को चेन्जेस आयो, उसको 8 मात्रै सेटिस्फ्याक्सन बढ्यो। फेरि 18देखि 24 30 तेस्रोमा जाने बित्तिकै उसको 6को सेटिस्फ्याक्सन बढ्यो, 4मा जाने बित्तिकै उसको 4को बढ्यो, त्यसपछि यहाँ 2को बढ्यो, यहाँ 0को बढ्यो, त्यसपछि सेटिस्फ्याक्सन घट्दै गएको छ है। अब यो कन्सेप्टमा अब यहाँ तपाईँको 10 8 6 4 2 0 -2 भन्ने कुरा चाहिँ यो मार्जिनल युटिलिटी चाहिँ अब यसको चेन्जेस हो। तर कसरी चेन्जेस हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ यो टोटल युटिलिटी बाई यो गर्नै पर्ने हुन्छ है फेरि। जस्तो अब यहाँ हेर्नु है, 10 बाई 1 भनेको कति हो, 10 हो। कन्सेप्ट चाहिँ यो हो, तर तपाईँहरूले बुझ्दाखेरि चाहिँ अब सिधै यहाँबाट गर्दा हुन्छ, किनकि प्रायः जसो युटिलिटी कन्ज्युम चाहिँ 1देखि अब सिरियली नम्बरमा गइरहेको हुन्छ नि त। अनि सबैमा चेन्जेस 1 1 नै छ क्या, 1देखि 2मा 1 चेन्जेस भयो, 2देखि 3मा चेन्जेस 1 भयो, 3देखि 4मा चेन्जेस 1 भयो, 4देखि 5मा चेन्जेस 1 भयो, यसरी गएको हुन्छ है। त्यही भएर के हुन्छ भन्दाखेरि अब यहाँको त 10 भयो। सेकेन्डमा हाम्रो के हुन्छ, यहाँ 8को चेन्जेस छ, 8 डिभाइड बाई 1 भनेको कति हो, 8 भयो। 6 डिभाइड बाई 1 भनेको कति हो, 6 नै भयो। 4 डिभाइड बाई 1 भनेको के हो, 4 नै हो। 2 डिभाइड बाई 1 भनेको कति हो, 2 नै हो। हो यसरी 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 बढ्दै गएको हुन्छ है। त्यही भएर तपाईँले अब एक्जाममा तपाईँले अब यो 10:10 अनि यस्तो is to 1, 8:1, 6:1 पनि लेख्न सक्नुहुन्छ है। त्यसमा केही कन्फ्युजन छैन है। यसमा चाहिँ अब तपाईँले बुझ्नु पनि मार्जिनल युटिलिटी कसरी भयो भन्दाखेरि। अब यसको ग्राफ हेरौँ। ग्राफ मैले तपाईँलाई भनिहालेँ, ग्राफ के हुन्छ भन्दाखेरि चाहिँ एउटा पोइन्टबाट सुरु भयो ल। सुरुमा दुइटैको 10 भयो, टोटल युटिलिटी 10 भयो सुरुमा, टोटल युटिलिटीमा जाउँ, त्यसपछि मार्जिनल हुन्छ नि त, टोटल युटिलिटी 10 भयो। अब यहाँ हेरौँ, यहाँ के छ, सुरुमा बढ्दो क्रममा छ, बिचमा कन्सट्यान्ट छ, त्यसपछि यहाँ घट्दैछ। यो के छ, यहाँ घट्यो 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 घट्यो, 2मा आयो, 0मा आयो, त घटेको घटै छ। यो चाहिँ दुई दुईको डिफ्रेन्सले घटेको घटै छ मार्जिनल युटिलिटी चाहिँ। इभन कस्तोसँग घटिरहेको छ भन्दाखेरि चाहिँ यो कन्सट्यान्ट हुने बित्तिकै यो 0मा आएको छ, यो कन्सट्यान्टबाट घट्ने बित्तिकै यो नेगेटिभमा गएको छ। त्यो चाहिँ हेरौँ है त। मेन भनेको तिनवटा कुरा हेर्नु पर्यो तपाईँले यहाँ। एउटा भनेको चाहिँ यो बढ्दो क्रममा छ, बिचमा कन्सट्यान्ट बढ्दो तर घट्दो क्रममा छ, बढ्दैछ तर थोरै थोरैले बढ्दैछ। अनि यहाँ तपाईँको कन्सट्यान्ट छ, यहाँ तपाईँको कन्सट्यान्टबाट झर्न थाल्यो। अब मार्जिनल युटिलिटी कस्तो छ भन्दाखेरि चाहिँ 0 10 छ सुरुमा, 10बाट घट्दै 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 0सम्म आयो, 0बाट त यो त माइनसमै पुग्यो भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो है त। अब त्यसै गरी ग्राफ बनाउनु पनि तपाईँलाई सजिलो हुन्छ। तपाईँले सुरुमा टोटल युटिलिटीको माथिको निलो लाइन देखिरहनु भएको छ, सुरुमा 10 हुन्छ, त्यसपछि 18 भयो, बढ्दैछ तर घट्दो क्रममा बढ्दैछ, बढ्नु पनि 20 हो तर यहाँ 18 मात्रै बढ्दैछ, किनकि मान्छेलाई अलिकति सेटिस्फाइड कम हुँदै जान्छ नि त पछि गएर। भनेपछि 10देखि 18 भयो, 24 भयो, 28 भयो, त्यसपछि 30मा आयो, कन्सट्यान्ट भयो, सिधा लाइन भयो यहाँ, अनि फेरि घट्यो। यति बुझ्नुभयो तपाईँले है। अब मार्जिनल युटिलिटीहरू 10बाट 8मा आयो चाहिँ घट्यो घट्यो, 8मा आयो, 6मा आयो, 4मा आयो, 2मा आयो। अब यो के हुन्छ भन्दाखेरि चाहिँ यो कन्सट्यान्ट भएको बेला के हुन्छ, कन्सट्यान्ट भएको बेला जहिले पनि यो केमा हुन्छ, यो 0मा छ है, 0मा छ। यहाँ हेर्नु, सिधा लाइन तान्नु, यो 0मा छ। 0 जस्तै यो 0मा एमयु मार्जिनल युटिलिटी 0 हुने बित्तिकै है के हुन्छ भन्दाखेरि चाहिँ मार्जिनल युटिलिटी पुरै घट्न थाल्छ, नेगेटिभमा जान्छ, अनि टोटल युटिलिटी पनि घटेर तल 28मा आउँछ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो। यहाँ तिनवटा रिलेसन तपाईँले एक्जाममा त्यो पोइन्ट अनुसार देखाउन सक्नुपर्ने हुन्छ एक्जाममा है। तपाईँले के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ when MU is positive, अब एमयु पोजिटिभ कतिखेर हुन्छ त है, एमयु पोजिटिभ कतिखेर हुन्छ त भन्दाखेरि चाहिँ 0भन्दा अगाडिसम्म त पोजिटिभ हो नि त, 5 युनिटसम्म त पोजिटिभ हो नि त। तपाईँले 1देखि 5सम्म चाहिँ एमयु 1देखि 5 युनिट कन्ज्युम गर्दासम्म एमयु चाहिँ पोजिटिभ हुन्छ है। जुन बेला चाहिँ टियु पनि के हुन्छ, टियु बढ्दो तर घट्दो क्रममा हुन्छ भनेर तपाईँले लेख्न सक्नु पऱ्यो। त्यसपछि when MU is 0, MU कुन बेला 0 हुन्छ त भन्दाखेरि चाहिँ जुन बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो माथिको टियु पनि के हुन्छ, ठ्याक्कै कन्सट्यान्टमा भएको हुन्छ, अनि 0 पछि चाहिँ के हुन्छ, यो घट्न थाल्छ, यो पनि घट्न थाल्छ भन्नु पऱ्यो। अनि एमयु नेगेटिभ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ 0 पछि चाहिँ के हुन्छ, 7th युनिटमा चाहिँ एमयु नेगेटिभ हुन्छ। तर त्यो बेला चाहिँ टियु कस्तो हुन्छ भन्दाखेरि चाहिँ टियु पनि 30बाट 28मा गइरहेको हुन्छ भनेर तपाईँहरूले यसरी मजाले कुरालाई मजाले एक्जाममा गफ दिएर आधी पेजको प्याराग्राफ बनाएर दिन सक्नुभयो भने अनि तपाईँलाई म एकदम इजिएस्ट वे सिकाउँछु एक्जाममा। अब तपाईँलाई म यसरी पोइन्ट सिस्टमले लेख्छु भन्यो भने पर्फेक्ट हो, तपाईँलाई मार्क्स राम्रो मार्क्स आउँछ। तपाईँलाई जस्तै अब सपोज यो क्वेसन तपाईँलाई 5 मार्क्समा सोधेको छ भने, ल सपोज 10 मार्क्स भनिदिउँ, यो तपाईँलाई 10 मार्क्समा क्वेसन सोधेको छ अरे, तपाईँले ती टेबल सेबल सब बनाउनु पऱ्यो, टेबल बनाउनुहोस्, अलिकति एक्सप्लेन गर्नु, टेबलमा यस्तो यस्तो भइरहेछ भने तपाईँले एक्सप्लेन गर्न सक्नु पऱ्यो। त्यसै गरी तपाईँले ग्राफ बनाउनुहोस्, ग्राफमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ग्राफमा मजाले एक्स एक्सिसमा यो छ, वाइ एक्सिसमा यो छ, मजाले एक्सप्लेन गरिदिनुहोस्, यसरी यसरी बढिरहेको छ, यसरी यसरी घटिरहेको छ, मेन मेन पोइन्टहरू कुरा गर्नुहोस् यहाँ। जस्तै यो पोजिटिभ, यो 1देखि 5सम्म हुन्छ, 6मा गएर यो 0मा आउँछ, त्यसपछि यो नेगेटिभमा आउँछ, यो पनि त्यसरी त्यसको यसको पनि कुरा गर्नुहोस्। अनि तपाईँले अब पोइन्ट सिस्टम लेख्न सक्नुहुन्छ नि, यो त पर्फेक्ट हो। तपाईँलाई 10 आउट अफ 9 त कहीँ जाँदैन, 10मा 9, 9 आउट अफ 10 भन्न खोजेको, तपाईँलाई 9 मार्क्स, 10मा 9 मार्क्स त कहीँ जाँदैन, दिन्छ उसले, यतिकै दिन्छ, सबै कुरा पर्फेक्टली छ, सबै एक्सप्लेनेसन पर्फेक्टली छ भने कहीँ जाँदैन। यदि तपाईँलाई अब यो पोइन्ट तपाईँलाई आएन, पोइन्टमा हल्का कन्फ्युजन छ भने यत्तिकै नछोड्नुहोस् है, प्याराग्राफ बनाइदिनुहोस्, यही कुरालाई प्याराग्राफ बनाएर लेखिदिनुहोस्। उसले प्याराग्राफ पढ्न पनि टाइम लाग्छ नि उसलाई, त्यही भएर उसले चाहिँ यसो हेर्ने बित्तिकै टिक लगाएर तपाईँलाई 7-8 भए पनि दिन्छ क्या। आउँछ नि त पोइन्ट सिस्टम लेख्नुहोस्, तपाईँलाई फुल मार्क्स आयो, राम्रै मार्क्स आउँछ। आउँदै आउँदैन भने पनि तपाईँलाई जे मन लाग्छ प्याराग्राफमा लेखिदिनुहोस् क्या, जे मन लाग्छ प्याराग्राफमा लेख्दै पनि हुन्छ, त्यसले गर्दा अलिकति मार्क्स पनि राम्रो आउँछ क्या है। अब तपाईँको छ अर्को छ हाम्रो यसको टपिक छ consumer equilibrium under the cardinal utility approach. अब कन्ज्युमर इक्विलिब्रियम भन्नाले के बुझिन्छ त? सुरुमा त consumer equilibrium under cardinal utility approach, cardinal utility approach हामीले पढ्यौँ। कार्डिनल युटिलिटी एप्रोच भनेको जुन चाहिँ मेजर गर्न मिल्छ न्युमेरिकल्ली, जसको युनिटलाई चाहिँ हामी युटिल्स भन्छौँ है। अब यसलाई चाहिँ यसको कन्ज्युमर इक्विलिब्रियमसँग यसको रिलेसन के छ त? कन्ज्युमर इक्विलिब्रियम के हुन्छ त यहाँ हुँदाखेरि भन्दाखेरि चाहिँ सुरुमा त हामीले कन्ज्युमर इक्विलिब्रियम भन्ने कुरा पढ्नु पऱ्यो। अब तपाईँलाई मार्केट इक्विलिब्रियम भन्ने थाहा छ, जहाँ चाहिँ डिमान्ड इक्वल्स टु सप्लाई हुन्छ, या त जहाँ चाहिँ डिमान्ड र सप्लाईले इन्टरसेक्ट गर्छ त्यसलाई चाहिँ हामी इक्विलिब्रियम पोइन्ट भन्छौँ। त्यो पोइन्टदेखि पोइन्टमा परेको प्राइसलाई चाहिँ हामी इक्विलिब्रियम प्राइस भन्छौँ, त्यहाँ परेको क्वान्टिटीलाई हामी इक्विलिब्रियम क्वान्टिटी भन्छौँ। यो भनेको अगाडि कन्सेप्ट हो। अब यहाँ चाहिँ इक्विलिब्रियम, कन्ज्युमर इक्विलिब्रियम भन्ने आएको छ। यो भनेको चाहिँ कन्ज्युमरलाई कुन बेला चाहिँ म्याक्सिमम् सेटिस्फ्याक्सन मिल्छ त, कन्ज्युमरलाई कुन बेला चाहिँ उसले चाहेको कुरा चाहिँ अति नै राम्रो लाग्छ, अति नै त्यहाँबाट उसले बेनिफिट पाउँछ, या त उसको सेटिस्फ्याक्सन मिट हुन्छ त, म्याक्सिमम् सेटिस्फ्याक्सन लेभल हो क्या चाहिँ कन्ज्युमर इक्विलिब्रियम भनेको चाहिँ। अब त्यसै गरी प्रोड्युसर इक्विलिब्रियम आउला पछि प्रोड्युसर इक्विलिब्रियम भनेको पनि त्यही, उसलाई चाहिँ कुन बेला चाहिँ म्याक्सिमम् प्रफिट हुन्छ है। सबैको आफ्नो इक्विलिब्रियम हुन्छ नि त, सबैलाई आफ्नो एउटा बेस्ट लेभल हुन्छ नि त है। त्यो चाहिँ तपाईँले मजाले हेर्नु पऱ्यो। अनि यो कन्ज्युमर इक्विलिब्रियम भन्नाले चाहिँ त्यही मैले भनिहालेँ, कुन बेला चाहिँ अलिकति म्याक्सिमम् सेटिस्फ्याक्सन हुन्छ उसले सर्टेन पैसा स्पेन्ड गर्दाखेरि है। अनि त्यसपछि अनि त्यही कुराहरू चाहिँ यसमा आउँछ। अनि अब यसमा चाहिँ यसको दुईवटा एप्रोचेसहरू रहेको छ, एउटा चाहिँ वान कमोडिटी मोडल, अर्को चाहिँ टु कमोडिटी मोडल है। यो कमोडिटी मोडलभित्र पनि तपाईँले केही एनालाइसिसहरू पढ्नुपर्छ, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है त। सुरुमा चाहिँ हामी जान्छौँ वान कमोडिटी मोडल भनेको के हो, त्यसपछि टु कमोडिटी मोडलमा जान्छौँ है त। अनि अब वान कमोडिटी मोडल भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ वान कमोडिटी मोडल भन्नाले चाहिँ consumer equilibrium one commodity model भन्नाले चाहिँ a consumer is in equilibrium when the satisfaction obtained from consuming the last unit of a commodity is equals to its price. के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब कन्ज्युमर इक्विलिब्रियम भन्नाले के बुझ्यो त? कन्ज्युमर इक्विलिब्रियम एउटा वान कमोडिटी मोडलमा एउटा कमोडिटी, एउटा सामान मोडल भन्न खोजेको क्या चाहिँ, एउटा सामानमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ सेटिस्फ्याक्सन कसरी अब्टेन हुन्छ भन्दाखेरि चाहिँ last unit of commodity is, त्यसको चाहिँ लास्ट युनिट, कमोडिटीको last unit is equals to price भनेको मार्जिनल युटिलिटी चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ प्राइससँग म्याच हुनु पऱ्यो। अब यो चाहिँ एकचोटि फेरि बुझौँ है त। Consumer equilibrium one commodity model भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ वान कमोडिटी मोडल एउटा एक्स्ट्रा क्वान्टिटी, या त जस्तै हामीले जस्तै अब टेबलमा हेऱ्यौँ, जस्तै एउटा टेबलमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब 1बाट 2 युनिट कन्ज्युम गर्दा, 2बाट 3 युनिट कन्ज्युम गर्दा, 3बाट 4 युनिट कन्ज्युम गर्दाखेरि चाहिँ त्यो जति हाम्रो मार्जिनल युटिलिटी आउँछ नि हो, त्यो चाहिँ जहिले पनि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ प्राइससँग इक्वल, एउटै प्राइसको हुनु पऱ्यो भन्न खोजेको यो चाहिँ है। भन्न खोजेको एउटा टेबलमा हेरौँ अनि बुझ्नुहुन्छ तपाईँले। जस्तै यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले अब एउटा युटिलिटी कन्ज्युम गर्दा 10 भयो, दुईवटा गर्दा 18 भयो, तिनवटा गर्दा 24 भयो। अब यसको मार्जिनल युटिलिटी कति आयो? 10 आयो, 8 आयो, 6 आयो, 4 आयो, 2 आयो। अब यो बेला चाहिँ प्राइस सबै के हुनु पऱ्यो, जस्तै 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ सेम प्राइसको सबै हुनु पऱ्यो भन्न खोजेको क्या यो चाहिँ। खासै गाह्रो छैन है त, यसरी बुझौँ है त। अनि यसको फर्मुला त्यही छ, थाहा छ हामीलाई, marginal utility equal to price equal हुनुपर्छ नि त, एमयु इक्वल्स टु प्राइस हुन्छ। अब यसको के एजम्सनहरू छ, utility is measured in utils है, त्यही अब marginal utility of money is constant, पैसा कन्स्ट्यान्ट हुनु पऱ्यो, consumer is rational, price remain constant, price एउटै हुनु पऱ्यो भन्नु खोजेको यो वान कमोडिटी मोडलले भन्नु खोजेको हुन्छ है त। अनि अब अर्कोमा जाउँ हामी। अब यसको टेबल हेर्नु पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै अब यहाँ हेर्नु है त, अब जस्तै अब यसको टेबलमा चाहिँ अलिकति मजाले हेरौँ, प्राइस त एउटै हुन्छ भने हामीले बुझ्यौँ है। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा एउटा भयो, एउटाबाट दुईवटा युनिट कन्ज्युम भयो, दुईवटाबाट तिनवटा कन्ज्युम भयो, चारवटा कन्ज्युम भयो, पाँचवटा कन्ज्युम भयो। एउटा कन्ज्युम हुँदा 20 एमयु आयो, मार्जिनल युटिलिटी 20 आयो। दुईवटा कन्ज्युम हुँदाखेरि अलिक घट्छ, 16 आयो। तिनवटा हुँदा नि घट्छ, 12 आयो। चार हुँदा 10 भयो, पाँचवटा हुँदा 8 हो। यसरी जाँदै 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 जिरो अनि माइनसमा पुग्छ नि त हो। यो बेला चाहिँ प्राइस पनि के हुनु पऱ्यो? सबैको 10 10 10 10 10 प्राइस हुनु पऱ्यो, सबैको एउटै प्राइस हुनु पऱ्यो। अनि मात्र यो ल भनौँ, यसलाई चाहिँ अलिकति अलिकति भ्यालिड तरिकाले हेर्न सकिन्छ हामीले है त। अनि यसमा चाहिँ के हुन्छ, सबैको प्राइस एउटै हुने भएपछि हामीले डिसिजन लिन सजिलो हुने भयो नि त हामीलाई। अब कसरी भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस्, अब यहाँ के हो, 10 युनिट भयो हामीले किन्न सक्यौँ, 10 भयो किन्न सक्यौँ, 10 भयो किन्न सक्यौँ। तर यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हेरौँ है त, तपाईँको अब चारवटा कन्ज्युम गर्दाखेरि हाम्रो मार्जिनल युटिलिटी 10 छ है, मार्जिनल युटिलिटी पनि 10 छ, प्राइस पनि 10 छ। यो बेला चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसन हुन्छ, यसलाई चाहिँ इक्विलिब्रियम कन्डिसन हुन्छ। यो बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब सबैभन्दा म्याक्सिमम् सेटिस्फ्याक्सन हुन्छ कन्ज्युमरलाई भन्न खोजेको यो बेला चाहिँ। अब सेटिस्फ्याक्सन घट्न थाल्यो अरे है, सेटिस्फ्याक्सन अझै घट्न थाल्यो भने चाहिँ हामी चाहिँ किन्दैनौँ, त्यसपछि चाहिँ हामी किन्दैनौँ। प्राइस भन्दा पनि तल गयो नि त, प्राइस भन्दा पनि तल गयो नि त। अब मार्जिनल युटिलिटी चाहिँ प्राइस भन्दा पनि तल जाने बित्तिकै हामी किन्दैनौँ कुनै पनि सामानहरू। जबसम्म चाहिँ मार्जिनल प्राइससँग चाहिँ मार्जिनल युटिलिटी म्याच भइरहेको छ, त्योभन्दा बेसी छ, त्योभन्दा इक्वल छ भने हामी किन्छौँ, कन्ज्युम गर्छौँ। त्योभन्दा घट्दै गएपछि हामी किन्दैनौँ। यसरी चाहिँ हामी प्राइसको आधारमा हेर्छौँ है त। अनि यसरी यसको एक्सप्लेनेसन भइहाल्यो, मैले भनिदिइहालेँ। अब ग्राफ हेर्नु पर्दाखेरि के हुन्छ भन्दा मार्जिनल युटिलिटी जहिले पनि माथिबाट तल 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 झर्दै जिरोमा गएर माइनसमा जान्छ। त्यसरी प्राइस चाहिँ अब कन्सट्यान्टमा राख्नु, प्राइस 10 भने चाहिँ कन्सट्यान्ट भयो नि त, सबैलाई कन्सट्यान्ट भयो। अब के हुन्छ भन्दा जबसम्म यो पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यसलाई चाहिँ इक्विलिब्रियम भन्छ। प्राइसभन्दा तल जाने बित्तिकै हामी चाहिँ किन्दैनौँ, do not by हुन्छ। यो बेला चाहिँ हामी किन्दैनौँ है, डिसिजन चाहिँ हामी किन्दैनौँ भन्ने हुन्छ। यसरी चाहिँ हामी यसको रिलेसन हेर्न मिल्छ। अब त्यसै गरी अब यो law of diminishing marginal utility भन्नु नै अगाडि यो सेम टु सेम एउटै हो है। यो consumer equilibrium one commodity model र यो law of diminishing marginal utility भन्नु नै एउटै हो है, यो भनेको एउटै नै हो। अब तपाईँहरूलाई यसको अब म सर भनिदिन्छु है त। यसले के भन्छ भन्दाखेरि चाहिँ as a consumer consume more and more unit at a same commodity continuously, the marginal utility obtained from each additional unit gradually decreases while other factor remain constant। यसले भन्न खोजेको चाहिँ अब कुनै सामान तपाईँ कन्ज्युम गरे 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 स्याउ खाँदै हुन्छ अरे, एउटा स्याउ खाँदाखेरि तपाईँको मार्जिनल युटिलिटी के हुन्छ, अलिक एभ्री स्टेपमा घट्दै जान्छ। एउटा खाएपछि अर्को खाँदा अलिकति घट्छ। किन भन्दाखेरि चाहिँ एउटाबाट मलाई जति सेटिस्फाई, फर्स्ट स्याउ खाँदाखेरि मैले अब स्याउ खाएको नखाएको धेरै टाइम भएको छ अरे, मैले फर्स्ट स्याउ खाँदाखेरि मलाई के हुन्छ, एउटा सेटिस्फ्याक्सन अब आउँछ नि त। सेकेन्ड स्याउ खाँदा त्यति आउँदैन, अलिक कम हुन्छ। थर्ड खाँदा अलिकति कम हुन्छ, फोर्थ खाँदा अलिकति कम हुन्छ। एउटा स्टेजमा आएर के हुन्छ भन्दाखेरि जिरोमा आएर माइनसमा हुन थाल्छ। मलाई चाहिँ सेटिस्फ्याक्सन नै पाउँदैन, मलाई पेट पनि भरिसकेको हुन्छ, मेरो टेस्ट पनि मलाई मजाले पुगिसकेको हुन्छ नि त। हो, law of diminishing marginal utility त्यही भन्छ है त। अगाडि हामीले पढेको कुरा हो सबै त्यही। अब यसको एजम्सनहरू पनि सेम छ, अगाडि जस्तै सेम छ, यसमा भनिराख्नु पर्दैन। त्यसमा त्यही कन्सट्यान्ट पैसा, इन्कम कन्सट्यान्ट हुन्छ, मनी कन्सट्यान्ट हुन्छ, मार्जिनल युटिलिटी कन्सट्यान्ट हुन्छ, कन्ज्युमर is rational भन्ने सबै अगाडि कुराहरू आयो यसमा है। अब यसमा तपाईँले टेबल र ग्राफ बनाउनु पऱ्यो भने सेम यही टेबल र ग्राफ बनाए हुन्छ यसमा है। Law of diminishing marginal utility एक्जाममा सोध्यो भने तपाईँले मजाले लेख्ने है, मजाले एउटा सेन्टेन्स बनाएर मजाले प्याराग्राफ अनुसारले मजाले लेख्ने। सुरुमा जहिले पनि डेफिनेसन लेख्ने, त्यसपछि एजम्सन लेख्ने, एजम्सन पछि टेबल बनाउने, टेबल बनाएर त्यसलाई अलिकति एक्सप्लेन गर्ने, टेबल बनाएर एक्सप्लेन गरिसकेपछि हल्का ग्राफ बनाइदिने, ग्राफलाई नै एक्सप्लेन गर्ने, अनि लास्टमा तपाईँसँग टाइम छ भने चाहिँ एउटा कन्क्लुजन, 2 लाइनको 3 लाइनको भने कन्क्लुजन लेखिदिने। त्यो लेख्दाखेरि चाहिँ पर्फेक्ट तपाईँलाई 10मा चाहिँ 9 दिन्छ है त। यति चाहिँ म तपाईँलाई लेखेर दिन्छु है। अब तपाईँले अब यसमा त्यही टेबल र ग्राफ यो बनाइहाल्नुभयो, खासै गाह्रो छैन, सजिलो छ। अब नेक्स्टमा हामी जान्छौँ consumer equilibrium two commodity model भन्नाले के बुझिन्छ त। अब चाहिँ एउटा कमोडिटी त हामीले हेऱ्यौँ, अब दुईवटा कमोडिटी मोडल हुँदा के हुन्छ त, या त मल्टिपल हुँदा के हुन्छ त? ल अफ इक्विमार्जिनल युटिलिटी भन्छ यसलाई चाहिँ त, ल अफ इक्विमार्जिनल युटिलिटी। यसको स्टेटमेन्ट के छ भन्दाखेरि चाहिँ when a consumer purchase two commodity है, equilibrium is achieve by allocating income so that the marginal utility per rupees spent is equals to both goods भन्न खोजेको चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि इन्कम एलोकेट, तपाईँसँग सर्टेन एउटा इन्कम छ अरे, सर्टेन एउटा इन्कम छ अरे है त, सर्टेन एउटा इन्कम छ अरे, इन्कममा चाहिँ तपाईँले एउटा चाहिँ कुनै पनि सामानहरू किन्नुहुन्छ, त्यसमा इन्कममा रहेर कुनै पनि सामानहरू तपाईँले उपभोग गर्नुहुन्छ या त किन्नुहुन्छ भने तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ मार्जिनल युटिलिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ marginal utility per rupees, marginal utility per रुपिजको कुरा आउँछ। मार्जिनल युटिलिटी पर रुपिज जस्तो एउटा मार्जिनल युटिलिटी 8 हुँदाखेरि सपोज 10 रुपियाँ भयो, 8 हुँदा 10 रुपियाँ भयो, 6 हुँदा 10 रुपियाँ भयो, per rupees is equals for both goods, दुइटै सामानको लागि उति नै हुन्छ भन्न खोजेको एउटै यसले है त। अब यसको के इक्विलिब्रियम कन्डिसनहरू छ, जस्तै एमयु एक्स बाई पिएक्स हुन्छ, मार्जिनल युटिलिटी बाई पिएक्स, किनकि हामीले के हुन्छ मार्जिनल युटिलिटी पर रुपीमा हेर्ने हो, त्यो बाई पिएक्स हुन्छ है। एउटा सामानको इक्वल्स टु अर्को सामान हुन्छ, जस्तै अघि चाहिँ हामीले एउटा मात्रै सामानको हेरिरहेका छौँ भने अब यहाँ चाहिँ दुईवटा सामानको हेर्दाखेरि चाहिँ सेम नै हुने भयो भन्न खोजेको कि एउटै इन्कममा रहेर दुईवटा सामानको तपाईँले अब मार्जिनल युटिलिटीलाई चाहिँ प्राइससँग कम्पेयर गर्नुभयो भने चाहिँ उस्तै उस्तै हुन्छ भन्न खोजेको क्या। त्यो स्याउ र सुन्तलामा जाउँ न, उस्तै उस्तै हुन्न त हो। त्यही भएर चाहिँ हामीले के हुन्छ marginal utility X by PX equals to marginal utility Y by PY हुन्छ। अब यहाँ थर्डमा अर्को आउला है, जेड आउला, अर्को अर्को आउला, यसरी यसरी बढ्दै जान्छ है त। अनि जस्तै अब एक्स भनेको चाहिँ सर्टेन एउटा कमोडिटी एक्सको हो, जस्तो प्राइस पनि एउटा कमोडिटी why एक्सको कमोडिटी हो, त्यसै गरी यो छुट्टै कमोडिटी हो, यो छुट्टै कमोडिटी हो, दुइटा चाहिँ इक्वल हुन्छ भन्न खोजेको है त। अब यसमा चाहिँ अब के छ, के हुन्छ भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसको एडिसनल कन्डिसन चाहिँ के छ भन्दाखेरि चाहिँ कन्ज्युमरले चाहिँ सबै पैसा चाहिँ यसमै इन्भेस्ट गरोस् भन्ने भनेको हुन्छ कि उसले अरू पैसा किसीमा नराखोस्, सबै पैसा यसमै इन्भेस्ट गरोस् भन्ने चाहिँ एउटा एजम्सन या त कन्डिसन छ है त। यसको एजम्सनहरू पनि सेम छ, अगाडि जस्तै छ, युटिलिटी is measurable होइन, मनी कन्सट्यान्ट हुन्छ, consumer is rational, price are given, income is fix भन्ने कुरा हुन्छ है यसमा चाहिँ। अब यसको चाहिँ अब कार्डिनल युटिलिटी एप्रोचको के लिमिटेसनहरू छ भन्न खोजेको चाहिँ कार्डिनल युटिलिटी एप्रोच चाहिँ कहाँसम्म चाहिँ लागु हुन्छ त, कहाँदेखि उता चाहिँ लागु हुन्न त, कहाँसम्म चाहिँ यसको एरिया पर्छ त, कहाँदेखि उसको एरिया पर्दैन त भन्न खोजेको क्या। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कार्डिनल युटिलिटी एप्रोच भन्न खोजेको चाहिँ युटिलिटी क्यानट बी मेजर है। अब यसो सोच्ने हो भने त सबै कुरा मेजर गर्न मिल्छ त, जस्तै मेरो फिलिङ, मेरो साइकोलोजिकल फिलिङ, मेरो सेटिस्फ्याक्सन लेभल सबै अब युटिलिटीमा मेजर गर्न मिल्छ त? मिल्दैन नि त है। त्यसलाई चाहिँ मेजर गर्न मिल्छ भने तापनि अब मलाई कति सेटिस्फ्याक्सन भएको छ भन्ने कुरा त म मेजर गर्न मिल्दैन नि त, हो त्यो कुरा आउँछ। अनि अरू कुरा के छ भन्दाखेरि चाहिँ constant marginal utility of money। अब सबैमा प्राइस या मनी सेमै हुन्छ त? नहुन नि सक्छ। जस्तै मैले एउटा स्याउ खाँदाखेरि त्यसको 10 रुपियाँ पऱ्यो अरे, दुईवटा स्याउ खाँदाखेरि अलिकति घटाएर 18 रुपियाँ दिन सक्छ नि त्यसले त मलाई त मान्छेले, तिनवटा खायो भने अझै घटाएर पनि दिन सक्छ नि त उसले मलाई त, कि त नेक्स्ट टाइम मैले किन्न गएँ भने त अलिकति प्राइस पनि बढ्न सक्छ नि त, त्यो भएर प्राइस सेमै हुन्छ भन्ने पनि छैन अरे क्या। Independent utility assumption भनेको चाहिँ it assume that the utility of one commodity is independent from other commodity। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ अब हामीले कम्प्लिमेन्टरी सब्सटिट्युट गुड भन्ने हामीले बुझिसकेको छौँ। कम्प्लिमेन्टरी भनेको जस्तै अब ग्यास र गाडी भयो है, जस्तै ग्यास बिना गाडी चल्न सक्दैन, गाडी बिना ग्यासको कामै छैन है, यो कुरा हामीले बुझ्यौँ। अब सब्सटिट्युट भनेको चाहिँ टी, कफी, कोक, पेप्सी जस्तो भयो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ युटिल्सहरू चाहिँ के हुन्छ, सेटिस्फ्याक्सन के हुन्छ, रिलेटेड हुन्छ नि त दुइटा त, सब्सटिट्युट र कम्प्लिमेन्टरी गुड्समा त यो अब कमोडिटीहरू, यसको सेटिस्फ्याक्सनहरू, यसको युटिलिटीहरू त रिलेटेड हुन्छ नि त, हो त्यही भन्न खोजेको है त। त्यही भएर यो इन्डिपेन्डेन्ट युटिलिटी एजम्सन, अब अगाडि हामीले जे जे एजम्सनहरू पढ्यौँ नि, हो त्यो नै अब त्यो एजम्सनलाई नै हामीले के सबैलाई सबैभन्दा सजिलो कुरा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अगाडि एजम्सनहरू जे जस्तो पढ्नुभयो त्यो नै यसको लिमिटेसन हो क्या। एजम्सन किन मानेको भन्दाखेरि चाहिँ त्यो एजम्सन मानेन भने त्यो लले फेल खान्छ, त्यही भएर एजम्सन मानेको। एजम्सन अब एजम्सन नै एउटा के हो, एउटा बाउन्ड्री जस्तो हो क्या, हो त्यसलाई नै हामीले के भन्न मिल्छ, यसको लिमिटेसन या त त्योदेखि उता चाहिँ हामी जान सक्दैन भन्ने कुरा हो क्या। जस्तै अब के हुन्छ, अनरियलिस्टिक एजम्सन अफ रेसनालिटी। अब मान्छेहरू सोच विचार पुऱ्याएरै यो कन्ज्युम गर्ने, सोच विचार पुऱ्याएरै किन्ने उनीहरूको सबै हुन्न नि त, प्र्याक्टिकल्ली पोसिबल छैन नि त, सबै मान्छे उस्तै हुन्छ भन्ने छैन है। अब यसमा चाहिँ अब कस्टमरको प्रिफरेन्स पनि इग्नोर, कस्टमरलाई स्याउ खान मन छैन, उसलाई सुन्तला खान मन छ कि, प्रिफरेन्स हेर्दैन क्या उसले, एउटा मात्रै कमोडिटी हेर्ने भएर दुइटा मात्रै हेर्ने भएर उसले प्रिफरेन्स हेर्दैन मान्छेलाई के चाहिएको छ भनेर है। अनि अर्को छ बेस्ड अन अनरियलिस्टिक एजम्सन। अब एजम्सनै अब अनरियलिस्टिक, कन्सटेन्ट प्राइस भनेको छ, कन्सटेन्ट इन्कम भनेको छ, प्रिफरेन्स र चेन्ज टेस्टमा चेन्जै आउँदैन भनेको छ। मान्छेलाई स्याउ खाँदा खाँदा वाक्क लाएर ऊ सुन्तला खान सक्छ, ऊ नास्पति खान सक्ला, तर यसले चाहिँ के भनेको भन्दाखेरि मान्छेको टेस्ट चेन्ज हुँदैन भनेर एजम्सन सुरुमै गरिदिएको छ है। अब डिफिकल्ट टु कम्पेयर युटिलिटी, युटिलिटीलाई कम्पेयर गर्न गाह्रो हुन्छ, अब प्र्याक्टिकल लाइफमा पनि यो अलिकति पोसिबल छैन भन्ने कुरा चाहिँ यसको लिमिटेसनहरू है त। अब हामी जाउँ अर्डिनल युटिलिटी एप्रोच भनेको चाहिँ अब अर्डिनल युटिलिटी एप्रोच भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा इन्डिफरेन्स कर्भ एप्रोच पनि हो एउटा है। इन्डिफरेन्स कर्भ एप्रोच पनि यहीँबाट आएको हो, यसलाई नै इन्डिफरेन्स कर्भ पनि एप्रोच पनि भनिन्छ। इन्डिफरेन्स कर्भ एप्रोच भनेकै अर्डिनल युटिलिटी एप्रोच हो, उस्तै उस्तै दुइटै है। यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि सामान मेजर त गर्ने, कुनै पनि युटिलिटी या सेटिस्फ्याक्सन यस्तो कुराहरू चाहिँ मेजर गर्न मिल्दैन, तर यसलाई चाहिँ कम्पेयर गर्न चाहिँ मिल्छ भन्छ क्या यसले चाहिँ है। यसले चाहिँ मेजर गर्ने मिल्दैन तर कम्पेयर चाहिँ गर्न मिल्छ है भन्छ, अर्को प्रोडक्टसँग कम्पेयर चाहिँ गर्न मिल्छ। जस्तै भन्न खोजेको चाहिँ म कोक र पेप्सीको लिन्छु, कोक र पेप्सीको इक्जाम्पल दिन्छु। जस्तै कोक खाएर मलाई सर्टेन सेटिस्फ्याक्सन मिल्छ भनेपछि पेप्सी खाएर पनि मलाई सर्टेन सेटिस्फ्याक्सन मिल्छ नि त, तर दुइटाको सेटिस्फ्याक्सन त मैले कम्पेयर गर्न मिल्यो नि त। मलाई कुनले चाहिँ बेसी सेटिस्फाइड गरिरहेको छ त भनेपछि मलाई कोक खाएर अलिकति सेटिस्फ्याक्सन बेसी आइरहेछ कि पेप्सी खाएर आइरहेछ, यसरी कम्पेयर चाहिँ गर्न मिल्छ। तर कोकले कति सेटिस्फ्याक्सन दिन्छ भन्ने कुरा चाहिँ युनिट्समा मेजर गर्न मिल्दैन भन्छ यसले है त। अनि यसले चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ अब इन्डिफरेन्स कर्भ हेर्छ, जुनमा चाहिँ दुइटा कमोडिटीलाई हामी कम्पेयर गरिरहेको हुन्छौँ, यसले बजेट लाइन हेर्छ, यस्तो कुराहरू चाहिँ यसले कार्डिनल एप्रोचमा आउँछ है त। अब हामी यसको एजम्सनहरूमा जान्छौँ। एजम्सनमा चाहिँ के छ भने चाहिँ रेसनल कस्टमर, यसले पनि अब के भन्छ कस्टमरहरू रेसनल हुन्छ भनेको छ। अर्डिनल मेजरमेन्ट अफ युटिलिटी, यसमा चाहिँ अर्डिनल मेजरमेन्ट अफ युटिलिटी हुन्छ। यसलाई चाहिँ ऱ्याङ्कको हिसाबले राख्ने मिल्छ, यसलाई मेजर गर्ने मिल्दैन भनिरहेको छ। जस्तै कुनले चाहिँ बेसी सेटिस्फ्याक्सन दिन्छ त, स्याउ, सुन्तला, अङ्गुर, आँपमा चाहिँ कुनले चाहिँ बेसी सेटिस्फ्याक्सन दिन्छ त भन्ने कुरा चाहिँ ऱ्याङ्क हिसाबले तपाईँले मेजर गर्ने, ऱ्याङ्क हिसाबले राख्न सक्नुहुन्छ, तर एउटाले कति दिन्छ भनेर मेजर गर्न चाहिँ सकिन्न भन्छ यसले है। अब कम्प्लिटनेस अफ प्रिफरेन्स है, अब यसमा चाहिँ मान्छेले जे पनि चुज गर्न मिल्यो नि त, मान्छेले ऱ्याङ्क हेरेर, दुईवटा कमोडिटी हेरेर दुईवटामा कुन मनपर्छ त्यो अनुसार चुज गर्न मिल्यो है। अब यस्तो यस्तो कुराहरू चाहिँ यसको चाहिँ के छ, एजम्सनमा छ त। यो सजिलो कुरा छ, हामीले पढ्दै गएपछि यो कुराहरू हामीले थाहा पाउँछौँ है त। अब indifference curve analysis exam point of भ्यूले अति नै इम्पोर्टेन्ट कुरा हो। इन्डिफरेन्स कर्भ एनालाइसिस भन्नाले के बुझिन्छ त? अब एक्जाममा तपाईँलाई यो दियो भने तपाईँले टक्क डेफिनेसन लेख्ने, त्यसै यसको एजम्सन लेख्ने, टेबल बनाउने, ग्राफ टेबलको हल्का एक्सप्लेनेसन गर्ने, ग्राफ बनाउने, ग्राफको हल्का एक्सप्लेनेसन दिने, अनि लास्टमा कन्क्लुजन गरेर चाहिँ इन्ड गरिदिने। यसो गर्दाखेरि तपाईँलाई चाहिँ पर्फेक्ट 10मा 10 पनि दिन्छ कोही कोहीले, कोही कोहीले चाहिँ ल होइन 10मा 10 त के दिनु भनेर 9सम्म दिन्छ है त। तपाईँलाई 8 पनि दिँदैन, 9 दिन्छ ल। भनेपछि अब इन्डिफरेन्स कर्भ एनालाइसिस जसलाई चाहिँ आइसी पनि भन्छ हामीले चाहिँ, आइसीलाई चाहिँ अब कसरी डिफाइन गर्ने भन्दाखेरि चाहिँ indifference curve IC is a curve, यो एउटा कर्भ हो that show different combination of two goods X and Y that provide the consumer with the same level of satisfaction. Since each combination gives equal satisfaction, the consumer is indifference in choose any of the point of the curve भनेको, on the point on the curve भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ any point on the curve भनेको चाहिँ दुईवटा सेटिस्फ्याक्ट दुईवटा गुड्स छ अरे, दुईवटाले तपाईँलाई अब हामीले एउटा कर्भ बनाउँछौँ, एउटा आइसी कर्भ बनाउँछौँ भन्छ, दुईवटाले सेम लेभलको सेटिस्फ्याक्सन तपाईँलाई दिन्छ है, सेम लेभलको सेटिस्फ्याक्सन दिन्छ, त्यसलाई नै हामी एउटा कर्भ बनाएर हेर्छौँ। त्यसलाई नै हाम्रो के भन्छ भन्दाखेरि चाहिँ फेरि म त भन्छु मजाले, इन्डिफरेन्स कर्भ एनालाइसिस भनेको चाहिँ यदि दुईवटा प्रोडक्ट छ अरे, दुईवटाले तपाईँलाई सेम लेभल अफ सेटिस्फ्याक्सन दिन्छ है भनेपछि त्यो दुइटाको हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा कर्भ बनाएर हेर्छौँ है भन्नु त्यति हो। यसको एजम्सनहरू पनि त्यही अगाडि हामीले कार्डिनल अर्डिनलमा पढेको एजम्सनहरू छ, rational consumer to goods, completeness है, ट्रान्जिटिभिटी है, non satiation, more is better, यस्तो कुराहरू यसको आउँछ। यो मजाले एकचोटि हेर्नु होला है त। अब यसको मेन भनेको हामी टेबलमा जान्छ, डेफिनेसन एजम्सन भन्दा नि मेन यसको टेबलमा जान्छ। टेबलमा के कसरी बनाउने भन्दाखेरि चाहिँ जस्तै अब कम्बिनेसन है, combination A, combination B, C, D, E भनेको चाहिँ केसेसहरू हो, यसलाई कम्बिनेसन भनौँ या त केस भनौँ। फर्स्ट केसमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा कमोडिटी, एउटा जस्तै कमोडिटी एक्सको 1 छ अरे भनेपछि कमोडिटी वाईको 14 छ अरे। यसको सेटिस्फ्याक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ यसको लेभल अफ सेटिस्फ्याक्सन चाहिँ कति छ भन्दाखेरि चाहिँ 1 छ अरे, यसको 14 छ अरे है। भनेपछि यसको तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ कमोडिटी फेरि एक्सको 2 हुँदा अर्को 10 हुन्छ। यो बढ्दै बढ्दै गयो, यसलाई तपाईँले बढाउँदै बढाउँदै जानुभयो भने यतापट्टि तपाईँले घटाउँदै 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 जानुपर्छ है, सेम लेभल अफ सेटिस्फ्याक्सन पाउनको लागि है। जस्तै अब के हुन्छ भन्दाखेरि चाहिँ मलाई एउटा सेटिस्फ्याक्सन चाहिएको छ, फेरि म भन्छु मलाई एउटा सेटिस्फ्याक्सन चाहिएको छ अरे है, भनेपछि यसलाई युनिटको हिसाबमा लिउँ, तपाईँलाई पनि सजिलो हुन्छ है त। एउटा यसलाई युनिटको हिसाबमा लिउँ। जस्तै अब मैले चाहिँ एउटा कुनै पनि कमोडिटी छ अरे, जस्तै यसलाई पेप्सी मानौँ, एउटा यसलाई आँप मानौँ, यसलाई स्याउ मानौँ। मैले आँप एउटा खाएँ भने आँप एउटा खाएर 14वटा स्याउ खानु भनेको एउटा सेटिस्फ्याक्सन पाउनु भयो हो भनेपछि मैले दुईवटा आँप खाँदाखेरि 10वटा स्याउ खानु पऱ्यो, त्यो गर्दाखेरि मलाई सेटिस्फ्याक्सन मिट हुन्छ। भन्नु खोजेको चाहिँ तपाईँले सेटिस्फ्याक्सन चाहिँ सबैमा सेटिस्फाइड छ, सबैमा कन्ज्युमर सेटिस्फाइड छ, कुन युनिट चाहिँ कति लिने भन्ने कुरा हो क्या। भनेपछि दुइटै कन्ज्युम गर्दा एउटा सेटिस्फ्याक्सन आउँछ, दुइटा कन्ज्युम गर्दा एउटा सेटिस्फ्याक्सन आउँछ भनेपछि तपाईँले एउटाको युनिट बढाउँदै गयो भने अर्कोको घटाउँदै जानु पऱ्यो। जस्तै तपाईँले अब घरमा के हुन्छ भन्दाखेरि चाहिँ घरमा तपाईँले अब स्याउ र केराको इक्जाम्पल लिउँ, तपाईँले एउटा स्याउ खानु र तपाईँले 5वटा केरा खानु, एउटै 10वटा केरा खानु एउटै सेटिस्फ्याक्सन आउँछ अरे सपोज तपाईँलाई। भनेपछि तपाईँले दुईवटा स्याउ खाँदाखेरि चाहिँ 10बाट 8 घटाउनु पऱ्यो नि तपाईँले, अब अलिकति कम केरा खानु पऱ्यो, तिनवटा स्याउ खानु पऱ्यो भने अझै कम केरा खानु पऱ्यो, चारवटा स्याउ खानु पऱ्यो भने अझै कम केरा खानु पऱ्यो, एउटै सेटिस्फ्याक्सन पाउनुलाई या त पेट अगाउनुलाई भनौँ न, यसरी बुझ्नु पऱ्यो। अब यसको रेटहरू जस्तै 1देखि 2 युनिट, 2देखि 3, 3देखि 4, 4देखि 5, एक एक युनिट बढ्दै गएको छ। अब यतापट्टि हामी हेरौँ, यतापट्टि के छ भन्दाखेरि चाहिँ 14 छ, 14बाट 10मा गएको छ भनेपछि कति सेटिस्फ्याक्सन घट्यो भन्दाखेरि चाहिँ यहाँ 4को घट्यो, यहाँबाट 7मा छ, यहाँबाट अलिकति अझै घटाइदिने 5मा आउने या 4मा आउने। यो एउटा पर्फेक्ट तरिकाको युनिट हो क्या है। यसलाई चाहिँ पर्फेक्ट तरिकाको युनिट, ल अफ डिमिनिसिङ भन्नाले पनि बुझिन्छ यसलाई चाहिँ। यसरी चाहिँ तपाईँले पर्फेक्ट तरिकाले एउटा टेबल बनाउनु होला, यसको कम्बिनेसनहरू मजाले लेख्नु होला, खासै गाह्रो छैन है त। अब ग्राफ हेर्ने भने ग्राफ पनि सजिलो छ, मैले यहाँ मजाले थ्योरी नै लेखेर तपाईँलाई देखाइदिएको छ। भिडियोलाई पज गर्नु होला, मजाले थ्योरी पढ्नु होला। म चाहिँ ग्राफ पोइन्ट अफ भ्यूले तपाईँलाई बुझाउँछु है त। यसमा के हुन्छ भन्दाखेरि चाहिँ मैले एक्स एक्सिसमा कमोडिटी एक्स लिएको छु, वाइ एक्सिसमा कमोडिटी why लिएको छु। मैले यसको ग्राफ बनाउँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा मैले यसरी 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 दुइटा ग्राफ बनाउँदै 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 गएँ भने चाहिँ यस्तो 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 तलको तल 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 डाउनवर्ड्स हुँदै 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 जान्छ है। किन डाउनवर्ड्स हुन्छ भन्दाखेरि चाहिँ ल अफ डिमिनिसिङ है, ल अफ मार्जिन, यसलाई चाहिँ के भन्छ law of diminishing marginal rate of substitution भनेको चाहिँ डिएमआरएस भनिन्छ है। यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा मान्छेलाई सेटिस्फाइड हुनु छ भने जस्तै एउटाको लेभल बढाउनु पऱ्यो, एउटाको युनिट बढाउँदै गएपछि अर्कोको युनिट घटाउँदै जानुपर्छ भन्न खोजेको हो क्या। यहाँ टेबलमा हेरौँ न, यसले चाहिँ किन ल अफ डिमिनिसिङ मार्जिनल रेटलाई चाहिँ सपोर्ट गर्छ भन्दाखेरि चाहिँ एउटाको तपाईँले युनिट बढाउँदै जानुभयो भने अर्कोको युनिट घटाउँदै जानुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो स्लोप पनि डाउनवर्ड हुन्छ, मार्जिनल रेट अफ सब्सटिट्युसनलाई पनि यसले म्याच गर्छ भन्न खोजेको क्या है। यो दुइटा कुरा चाहिँ मेन पोइन्ट हो यसको।
है। यसरी एउटा लेभल अब टक्क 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 यसरी आउँछ है त हाम्रो। ल, अब त्यसरी चाहिँ हामी अब बुझौँ। अब यसको चाहिँ अब इन्डिफरेन्स म्याप भन्ने के हो, इन्डिफरेन्स कर्भ र इन्डिफरेन्स म्यापमा के फरक छ त? इन्डिफरेन्स कर्भ भनेको त हामीले बुझ्यौँ है, टट्ट एउटा कर्भ बनाएर देखाउने हो है, दुईवटा दुईवटा कम्युनिटीलाई कम्पेयर गर्ने, एउटा कर्भ बनाएर देखाउने। अब इन्डिफरेन्स म्याप भनेको के हो? Indifference map is set of two or more indifference curve है। यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ दुई वा दुईभन्दा बेसी इन्डिफरेन्स कर्भ। अब यहाँ त एउटा मात्रै कर्भ छ नि त, दुईवटा कम्युनिटीलाई कम्पेयर गरेर हामीले एउटा कर्भ बनायो भनेपछि अझ फेरि दुईवटा कम्युनिटीलाई कम्पेयर गरेर अर्को कर्भ बनाउन सक्छौँ, फेरि अर्को कर्भ बनाउन सक्छौँ है। यो धेरैवटा कर्भ जोडेर नै के भन्ने हो त? इन्डिफरेन्स म्याप भन्ने हो। एक्जाममा तपाईँलाई 2 मार्क्समा सोध्न सक्छ है त। अब प्रपर्टिज अफ इन्डिफरेन्स कर्भ, यसको प्रपर्टिजहरू के कस्ता खालको छन् त? एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। यसको इन्डिफरेन्स कर्भको प्रपर्टिजहरू के कस्तो छन् त, के कस्तो नेचर छ त, के कस्तो फिचर्सहरू छ त, के कस्तो के कस्तो क्यारेक्टरिस्टिकहरू छ त, के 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 कुरा छ त इन्डिफरेन्स कर्भमा भन्न खोजेको त। अब यो त यत्तिकै यहाँबाट हेरेर थाहा हुन्छ तपाईँलाई, त्यो पनि पढ्नु पर्दैन। टक्क के छ भन्दाखेरि चाहिँ यो टक्क तलतिर झरिरहेछ है, तलतिर झरिरहेछ। अब यो कन्केभ हो कि कन्भेक्स हो म तपाईँलाई भन्दै जान्छु। अहिले ओरिजिनदेखि यस्तो कुरा यसको नेचर देखाएर ओरिजिनदेखि माथिबाट यस्तो फर्केको छ यो है। यस्तो यस्तो कुराहरू चाहिँ ल अफ डिमिनिसिङ मार्जिनल रेटलाई सपोर्ट गरिरहेछ। यस्तो यस्तो कुराहरू चाहिँ यसको के हो, प्रपर्टिज हो है। यही कुरा यहाँ लेख्ने हो, सजिलो छ, त्यस्तो धेरै गाह्रो पनि छैन, धेरै त्यस्तो सोचिराख्नु पर्दैन। ग्राफ हेरेर यसको प्रपर्टिज नेचर भन्न सकिन्छ। एउटा हुन्छ डाउनवर्ड स्लोपिङ। डाउनवर्ड स्लोपिङ भन्ने यसको फर्स्ट प्रपर्टिज हो। कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा कम्युनिटीको युनिट सेम सेटिस्फ्याक्सन पाउनको लागि एउटा कम्युनिटीको युनिट तपाईँले बढाउँदै जानुभयो भने अर्को कम्युनिटीको युनिट तपाईँले घटाउँदै जानुपर्छ, त्यही भएर यसको डाउनवर्ड स्लोपिङ हुन्छ। कन्भेक्स टु ओरिजिन है, कन्भेक्स टु ओरिजिन किन हुन्छ भन्दाखेरि कन्भेक्स भनेको के हुन्छ, माथिपट्टि पेट देखाएर फर्केको छ नि त, यसरी माथिपट्टि यु भयो भने कन्भेक्स हुन्छ, तलपट्टि यु यस्तरी फर्क्यो भने तलतिर यसको पेट चाहिँ यसलाई देखायो भने के हुन्छ, कन्केभ हुन्छ। यो दुईवटा कुरा तपाईँले बुझ्नु पऱ्यो। कन्भेक्स किन हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ डिमिनिसिङ मार्जिनल रेट सब्सटिट्युटलाई फलो गरिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ एउटा सामानको प्राप्तिको लागि अर्को सामानलाई चाहिँ हल्का सेक्रिफाइस गर्नै पर्ने हुन्छ, त्यही भएर यसले चाहिँ डिमिनिसिङ मार्जिनल रेटलाई सपोर्ट गरिरहेछ, सब्सटिट्युटलाई सपोर्ट गरिरहेछ। अरू के हुन्छ, higher indifference curve represent higher satisfaction भनेको चाहिँ or curve farther from the origin indicate the higher level of satisfaction because it contain the larger quantity of both goods. जति धेरै क्वान्टिटी के भन्छ यसले भन्दा जति धेरै क्वान्टिटी हो त्यति मान्छे सेटिस्फाइड हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जति तपाईँको सेन्टर जति तपाईँको ओरिजिनदेखि पर पर हुँदै जान्छ त्यति चाहिँ बेसी सेटिस्फ्याक्सन हुन्छ, हायर लेभल अफ सेटिस्फ्याक्सन हुन्छ भन्न खोजेको। जस्तै यहाँ हेर्नु त, जति ओरिजिनदेखि पर पर छ, जस्तै यहाँ भएको त हाइएस्ट सेटिस्फ्याक्सन हो नि त, ए भनेको त हाइएस्ट सेटिस्फ्याक्सन हो नि त, बी भनेको अलिक कम हो, सी भनेको अलिक कम हो, डी भनेको अलिक कम हो, ई भनेको अलिक कम हो। त्यही भएर के बुझ्नु पऱ्यो भन्दाखेरि जति पर पर हुन्छ डी ए र ई भनेको अलिक धेरै सेटिस्फ्याक्सन हो, ए र ई भनेको अलिक धेरै सेटिस्फ्याक्सन हो, त्यसपछि बी र डी, त्यसपछि सी आउँछ है। यो पनि यतापट्टि धेरै छ, यो पनि यतापट्टि धेरै छ भनेपछि जति ओरिजिनदेखि पर गयो त्यति सेटिस्फ्याक्सन बेसी हुन्छ भन्न खोजेको यसले है। हायर इन्डिफरेन्स कर्भ जति माथि गयो त्यति सेटिस्फ्याक्सन हुन्छ भन्न खोजेको। अर्को हुन्छ इन्डिफरेन्स कर्भ नेभर इन्टरेक्ट। जस्तै अब इन्डिफरेन्स म्याप हेरौँ, त्यहाँ त धेरैवटा इन्डिफरेन्स कर्भहरू छ नि त, कहिले पनि के हुन्छ दुइटा चाहिँ मिट हुन्न कर्भ, दुइटा आफ्नो तरिकाले जान्छ, दुइटै आफ्नो तरिकाले कन्भेक्स तरिकाले माथि माथि जान्छ, तर कहिले पनि दुइटा मिट या इन्टरसेक्ट हुन्न, त्यो चाहिँ इम्पोसिबल हो भन्न खोजेको। थिन कर्भ, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इन्डिफरेन्स कर्भ are thin, यो चाहिँ थिन हुन्छ, पातलो हुन्छ, because each curve represent only one specific level of satisfaction. A thin curve would represent the different satisfaction level which is impossible भनेको कस्तो हुन्छ भन्दाखेरि अलिक थिन हुन्छ है। अब हामीले गर्दाखेरि त थिन मतलब भएन, तर पढ्दाखेरि चाहिँ हामीले थिन हुन्छ, किन भन्दाखेरि चाहिँ यसले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ एउटा मात्रै स्पेसिफिक लेभल सेटिस्फ्याक्सन देखाउने भएर चाहिँ अलिकति थिन हुने भयो भन्न खोजेको। Do not touch the axis, यो कहिले पनि एक्सिसमा टच हुन्न है, एक्सिसमा टच हुन्न, यो चाहिँ एक्सिसदेखि उता हुन्छ, वाइ एक्सिसमा पनि टच हुन्न, एक्स एक्सिसमा पनि टच हुन्न भन्न खोजेको है त। एक्जाममा तपाईँले अब प्रपर्टिज सोध्यो भने यो छवटा प्रपर्टिज लेख्नु, सँगसँगै यसको ग्राफ पनि बनाउनुपर्छ त। ग्राफ चाहिँ मैले यहाँ छवटा कि एक ठाउँमा बनाएर देखाएको छ। जस्तै अब यहाँ हेर्नु, डाउनवर्ड स्लोपिङ भनेको तलतिर झरिरहेछ है, कन्भेक्स टु ओरिजिन भनेको यो पनि सेम हो, यस्तै हो, तर कन्भेक्स टु ओरिजिन भनेको ओरिजिन ठ्याक्क ओरिजिनमा चाहिँ ढाड देखाएर बसेको छ, पेट चाहिँ उँभोतिर फर्काएर बसेको छ, ढाड देखाएर बसेको छ ओरिजिनतिर। अर्को हुन्छ higher IC represent higher satisfaction. जस्तै अब यहाँ हेरौँ न, जस्तै यो एउटा आइसी कर्भ हो, एउटा आइसी कर्भ हो, एउटा आइसी कर्भ हो, योभन्दा यो बेसी सेटिस्फ्याक्सन हुन्छ, योभन्दा यो बेसी सेटिस्फ्याक्सन हुन्छ, त्यो भन्न बुझौँ। अब एउटै म्यापमा एउटै कर्भमा हेर्ने भयो भने यो पोइन्ट अलिकति बेसी सेटिस्फ्याक्सन हुन्छ, यो पोइन्ट अलिकति बेसी सेटिस्फ्याक्सन हुन्छ, ओरिजिनभन्दा पर छ नि त। त्यसै गरी अर्को कर्भमा हेर्ने भने चाहिँ अलिक पर पर अर्को कर्भमा आउँदै गएपछि बेसी सेटिस्फ्याक्सन हुँदै जान्छ भन्न खोजेको। अब अर्को छ, यो चाहिँ यो कर्भ चाहिँ अलिकति यो पोसिबल छैन, यो चाहिँ इम्पोसिबल हो, यो यत्तिकै हामी थ्योरिटिकल्ली बनाएर देखाउने मात्रै हो, यो चाहिँ इम्पोसिबल हो है। दुईवटा आइसी कर्भ यसरी कहिले पनि मिल्दैन भन्न खोजेको है, दुईवटा या तिनवटा कहिले पनि मिल्दैन भन्न खोजेको। अब थिन कर्भ, अब यो चाहिँ अलिकति थिन हुन्छ भनेर अलिकति देखाउने, तर यो यत्तिकै एउटा कर्भ बनाएर देखाइदियो हुन्छ। अनि अर्को यो पनि सेम, एउटा दुईवटा तिनवटा चारवटा ग्राफ त सेमै छ है। सबै ग्राफ एउटै जस्तो छ हेर्नु। Do not touch the x axis, do not touch the x axis भनेको एक्स एक्सिस पनि टच गर्दैन, why axis पनि टच गर्दैन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसरी नजिक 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 आएर सुई यतातिर जाने भयो, टच गर्दैन भन्नु खोजेको है त। यति भयो हामीले बुझ्यौँ। अब मार्जिनल रेट अफ सब्सटिट्युसन भन्ने के हो त है? जुन चाहिँ हामी मार्जिनल रेट अफ सब्सटिट्युसन भन्छ, यो चाहिँ अर्को भिडियोमा पढौँला है। अब यहाँसम्म चाहिँ अब हामी यो मार्जिनल रेट अफ सब्सटिट्युसन अर्को भिडियोमा पढौँ, अर्को भिडियो फेरि लामो हुन्छ है त। यो चाहिँ हामी पार्ट टूमा पढौँ है। पार्ट वानसम्म चाहिँ हामीले चाहिँ इन्डिफरेन्स कर्भसम्म पढ्यौँ। यहाँसम्म के कस्तो बुझ्नुभयो बुझ्नु भएन कमेन्ट सेक्सनमा लेख्नु होला है। अनि कुनै कुरा नबुझेको छ भने पनि कमेन्ट सेक्सनमा लेख्नु होला, म त्यसको एन्सर दिनेछु है त। यति भन्दै यो भिडियो यहीँ एन्ड गर्छु। पार्ट टूमा चाहिँ हाम्रो अब कम्प्लिट आउँछ है त।